अहिलेको पुस्तक चाहिँ यहाँ आदर्शको हिसाबले पत्रकारिता क्षेत्र चौथो अङ्ग नै हो, तर राजनीतिकरण, खण्डीकरण, यस्ता विवादहरूको प्रवेश पत्रकारिता क्षेत्रमा नेपालमा मात्र होइन, विश्वभरि नै भयो। र मेरो पुस्तकमा 80% भन्दा बढी, 85% जति नै सामग्री विश्वको दृष्टिकोणबाट, ग्लोबल पर्सपेक्टिभबाट मैले तयार गरेको छु। साइटेसन अधिकांश ती सामग्रीको लागि पश्चिमा विज्ञहरू, पश्चिमा प्राध्यापकहरू नै छन्। नेपालको विषयलाई लिएर चाहिँ नेपाली सोर्स मेटेरियलै प्रयोग गरेको छु। र नेपालमा पनि राजनीतिकरण भएको छ, पत्रकारिता क्षेत्रमा पनि धेरै पत्रकारहरू विभिन्न दलका भातृ सङ्गठनका सदस्य भएको नाताले अनि त्यो शङ्कास्पद हुन्छ, त्यसमा शुद्धिकरण गर्नुपर्छ अब भन्ने मेरो जोड हो। तर हाम्रो मात्र खस्केको होइन, अमेरिका र युरोपमा विगत 6-7 वर्ष यता उनीहरूले नै गरेको अनुसन्धानबाट के देखाइँदैछ भने 40% जति मात्र अमेरिकीहरू सिएनएनलाई, Wall Street Journal, Washington Post, New York Times, Time म्यागजिनलाई विश्वास गर्छ।